ओके, यो पनि त्यस्तै अलिक फरक फरक जस्तो क्वेसन लाग्यो मलाई। हेरौँ यसलाई कसरी गर्न सकिन्छ। हामीलाई यसमा के के टर्महरू दिएको छ, यसमा कुन कुन कन्डिसनहरू दिएको छ त्यो पहिला हेरौँ। For open pipe and for close pipe भनेर भनेको छ। Open pipe 330 centimeter long and close pipe, open pipe 30 centimeter, close open भनेको एकतिर क्लोज एकतिर ओपन भनेको होला सायद। अब एउटा ओपन पाइप भनेको छ, यो चाहिँ दुईतिर ओपन होला, यस्तो खाले होला, एउटा ओपन पाइप छ। अर्को चाहिँ क्लोज ओपन पाइप छ, यस्तो छ हामीलाई यो क्लोज ओपन पाइप। क्वेसनले के भनेको छ भने ओपन पाइप चाहिँ 30 सेन्टिमिटर छ, यो क्लोज पाइप चाहिँ 23 सेन्टिमिटरको छ। अनि यसमा के छ अरे भने दुइटैमा फर्स्ट ओभरटोन एउटै छ अरे, दुइटैको फर्स्ट ओभरटोन एउटै छ। फर्स्ट ओभरटोन भने फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा बाहेकको। ओपन अर्ग्यान पाइपमा फर्स्ट ओभरटोन आउनको लागि के हुनु पर्यो भने यस्तो आएर यस्तो आएर यस्तो हुनु पर्यो, यो चाहिँ ओपन अर्ग्यान पाइपको भयो। अनि क्लोज अर्ग्यान पाइपमा फर्स्ट ओभरटोन आउनको लागि के हुनु पर्यो भने बिचमा एउटा नोड हुनु पर्यो, यस्तो भयो। अब यसमा हाम्रो ओपन अर्ग्यान पाइप र क्लोज अर्ग्यान पाइपको जाँदाखेरि यो यसमा मैले अर्को कलर युज गर्ने, अर्को कलर भयो भने सजिलो हुन्छ भनेर। यो मेरो antinode, node, antinode, node, antinode आयो। यहाँ antinode, node, antinode, antinode अनि नोड भनेर यसरी आयो। अब मैले फर्स्ट ओभरटोन यसमा र क्लोज अर्ग्यान पाइप र सेकेन्ड अर्ग्यान पाइपमा मैले यो total length what is the end correction भनेर सोधेको छ। यल यो आयो, यसमा पनि यल यो आयो हैन। ओपन इन्ड यो L1 र L2 भनौँ, L1 र L2। In करेक्सनको कुरा गर्यो भने यो ओपन अर्ग्यान पाइपमा दुईटा सी हुन्छ, इन करेक्सन हुन्छ, यतापट्टि पनि सी हुन्छ, यतापट्टि पनि सी हुन्छ। क्लोज अर्ग्यान पाइपमा एउटा मात्र इन करेक्सन हुन्छ, हामीले पहिला पनि डिस्कस गरिसकेका थियौँ। अब भने ओपन अर्ग्यान पाइपमा टोटल लेन्थ सँग हेर्नु पर्यो भने L1 plus 2C is equal to A, यहाँदेखि यहाँसम्म एउटा, यहाँदेखि यहाँसम्म एउटा, दुईटा, तिनवटा, चारवटा हुन्छ भनेपछि 4 इन्टु ल्याम्डा बाई 4 हुन्छ। क्लोज अर्ग्यान पाइपमा गयो भने एउटा मात्र इन्ड करेक्सन हुन्छ भने L2 plus C गऱ्यो भने यो नोड एन्टी नोड एउटा डिस्टेन्स, दुईटा डिस्टेन्स, तिनवटा डिस्टेन्स हुन्छ, 3 इन्टु ल्याम्डा बाई 4 आउँछ। अब हामीलाई त इन्ड करेक्सन निकाल्नु पर्ने हो। इन्ड करेक्सन निस्केला सजिलै गरी, किन हामीले युज गरेको यो वेभलेन्थ त एउटै हुन्छ, वेभलेन्थ एउटै हुने हुनाले हामीले त्यसलाई फरक गर्नु परेन। यसमा हामीलाई अर्को के पनि भनेको छ भने overtone and these are in unison भनेको छ, त्यसको ओभरटोनहरू चाहिँ एउटै हुन्छ भन्न खोजेको हामीलाई। फर्स्ट ओभरटोन दुइटैको फर्स्ट ओभरटोन चाहिँ एउटै हुन्छ। फर्स्ट ओभरटोन भनेर यो चाहिँ हाम्रो यो लेन्थ निकाल्दाखेरिको वेभलेन्थ निकालौँ, वेभलेन्थबाट हामीले के गर्छौँ, फ्रिक्वेन्सी निकाल्छौँ। Each sounding first overtone these are in unison भनेको यिनीहरूको फर्स्ट ओभरटोन चाहिँ एउटै हुन्छ भनेको फ्रिक्वेन्सी चाहिँ फ्रिक्वेन्सी अफ ओभरटोन एउटै हुन्छ भने होला सायद। यसलाई हेरौँ, यहाँ क्यान्सल गर्ने है त, यो 4 4 क्यान्सल भयो, 3 4 जा भयो भनेपछि ल्याम्डा भनेको L1 plus 2C भयो है। अब यसको फ्रिक्वेन्सी निकाल्नु पर्यो भने यो फ्रिक्वेन्सी यो फर्स्ट यो L1 भयो, यो F1 frequency भनौँ भने के निकाल्नु पर्यो, भी बाई ल्याम्डा। भी भनेको मेरो थाहा छैन, भेलोसिटी अफ साउन्ड है, भेलोसिटी अफ साउन्ड एउटै हुन्छ, L1 plus 2C। अनि अर्को मेरो यो माथिबाट हेरौँ है त, माथिबाट फेरि यसको मेरो फ्रिक्वेन्सी हेर्नु पर्यो भने यो ल्याम्डा भनेको मेरो 4 L2 plus C divide by 3 आयो। F2 भनेको फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भनेको भी बाई ल्याम्डा, भी भनेको मेरो भी भइहाल्यो, ल्याम्डा भनेको 4 अनि L2 plus C अनि 3 चाहिँ माथि भयो। अब मैले के गर्नु पर्यो भने भेलोसिटी अफ साउन्ड यो दुइटै बराबर हुन्छ भनेर भनेको छ। दुइटै बराबर हुन्छ भने यसको भ्यालु राखिदिउँ अनि क्यालकुलेसन गरौँ। ल हेरौँ, यसमा फर्स्टमा के राख्ने, अब यसको सबैको भ्यालु राख्दै जाउँ। यो त यो थ्योरीमा नि पढिसकेको होला, यसमा खासै समस्या नहोला यो भाइ यतापट्टिको रफ पार्ट। अब यसमा हामीलाई के के दिएको छ हेरौँ। L1 is equal to 30 centimeter, यो भनेको 0.3 मिटर। मैले यसको थिकनेस अलिक बढाएँ होइन, थिकनेस अलिक सानो जस्तो देखियो। ओके, अनि मेरो L2 छ, L2 भनेको 23 सेन्टिमिटर, यो भनेको 0.23 meter. Both of same diameter भनेको छ, डायमिटर एउटै छ, त्यसमा अरू हामीले कुराको डायमिटर हामीसँग रिलेटेडै हुँदैन। First overtone of this one भनेको दुइटैको ओभरटोनहरू बराबर हुन्छ भनेर भनेको छ। अनि find the end correction C is equal to what, end correction. अनि बट हामीलाई के भनेको छ, फर्स्ट ओभरटोन are equal भनेको छ होइन। फर्स्ट ओभरटोन are equal भन्ने बित्तिकै, फर्स्ट ओभरटोन भन्ने बित्तिकै त्यसको हामी कुन फ्रिक्वेन्सी भनेर भन्छौँ? फर्स्ट ओभरटोन भने त यसलाई फर्स्ट ओभरटोन भन्छ नि, फन्डामेन्टल भन्दा नेक्स्टकोलाई हामी फर्स्ट ओभरटोन भनेर भन्छौँ। यो फर्स्ट ओभरटोन हाम्रो के आयो भने यो V by L2 plus 2C, त्यो भ्यालु राखिदिउँ है त। त्यसो भए फर्स्टको ओपन अर्ग्यान पाइपको फर्स्ट ओभरटोन F1 मानौँ, यसको लागि F2 मानौँ, बट अकर्डिङ टु क्वेसन भनौँ न, टु the question. हाम्रो क्वेसनले के भनेको छ भने F1 is equal to F2 भनेको दुईटाको ओभरटोन बराबर हुन्छ भन्न खोजेको। F1 भनेको V by L1 plus 2C अनि यतापट्टिको 3V by 4 L2 plus C। अब भ्यालु राखिदिउँ, हामीलाई एलको भ्यालु नि राखिदिउँ, सीको भ्यालु नि राखिदिउँ। सी त थाहा छैन, सी त निकाल्नु पर्ने छ। यो भिभी क्यान्सल भइहाल्यो, क्रस मल्टिप्लाई गरिदिउँ न, यो 4 उता लगेर मल्टिप्लाई गरौँ, 4 L2 plus C is equal to 3 L1 plus 2C। अझ यसो गरिदिउँ न त, सी र सीलाई क्यालकुलेसन गर्न सजिलो होला। 4 L2 plus 4C is equal to 3 L1 plus 6C। अझ यसलाई सिम्प्लिफाई गरौँ। L1 L2 र L1 को भ्यालु त राख्दै नै हुन्छ। L1 भने 0.3, L1 भने 0.3, यो L2 भने 0.23, 0.23, अनि यता ल्याइदिनु भयो भने 3 इन्टु 0.3 गऱ्यो भने 6C minus 4C भने 2C भइहाल्यो। यसलाई यसो इम्प्लाइज that भनेर लेख्ने, इम्प्लाइज that यो 4 इन्टु यसको रिजल्ट हेरौँ है त कति आउँछ, 4 into 0.23 minus 3 into 0.3 भनेको 0.02, 0.02 हाम्रो यतापट्टिको answer 0.02 is equal to 2C। अझ मलाई C को भ्यालु चाहिएको हो भने C भने 0.02 डिभाइड बाई अझ 2 ले डिभाइड गर्नु पऱ्यो भने एकदमै थोरै हुन्छ यता, 0.01, 0.01 हाम्रो के आयो त करेक्सन, इन करेक्सन भनेपछि यो त मिटरमा आयो होइन, मिटरमा आयो भन्ने बित्तिकै 1 सेन्टिमिटर भनेपछि इन करेक्सन, इन करेक्सन धेरै आउने रहेछ। Therefore the required end correction is 1 centimeter. यो कन्डिसनमा इन करेक्सन चाहिँ कतिको त 1 सेन्टिमिटर।